रविलाई, बालेनलाई, कुलमान घिसिङलाई लगायत सबै नयाँहरूलाई, नयाँ पार्टीहरूको रासपा अनि त्यसपछि चाहिँ यो नयाँ उज्यालो पार्टी, उहाँहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने दलित समुदायको मुद्दाहरूमा उहाँहरू क्लियर हुनुपर्छ र उहाँहरूले देशको 14% जनसङ्ख्या ओगटेको दलित समुदायलाई बाहिर राखेर यदि चाहिँ आफूलाई नयाँ नयाँ मात्रै भनेर अगाडि बढ्नुभयो भने उहाँहरूले जे चाहिँ सोच्नु भएको छ त्यो हुन सक्ने अवस्था छैन। त्यस कारणले गर्दा उहाँहरूलाई मेरो विशेष आग्रह के छ भने नेपालमा दलित समुदायको क्षेत्रमा काम गर्ने, अभियानहरू सञ्चालन गर्ने थुप्रै हामी स्टेक होल्डरहरू छौँ। हामीहरूलाई आह्वान गर्नुहोस्, हामीहरूसँग छलफल गर्नुहोस्, बस्नुहोस् र हामीहरूसँग दलित लगायत महिलाको विभिन्न सामाजिक न्यायका जुन पक्षहरू छन् ती पक्षहरू बारेमा बहस गर्नका लागि बहसमा हामी चाहिँ सहयोग गर्न तयार छौँ। यदि तपाईँहरूले आफू आफू मात्रै छलफल गर्ने, आफू आफू मात्रै बहस गर्ने, यो मिडियामा कहिले कोसँग छलफल गर्यो भनेको छ, कहिले कसँग छलफल गर्न भनेको छ, तर दलित समुदायको स्टेक होल्डरसँग छलफल गरेको अहिलेसम्म पाइएको छैन। त्यस कारणले गर्दा उहाँहरूलाई विशेष अनुरोध के छ भने रविलाई, बालेनलाई, कुलमान घिसिङलाई लगायत सबै नयाँहरूलाई हामी दलित समुदायका जुन सरोकारवालाहरू हौँ हामीसँग बहस गर्नुहोस्, छलफल गर्नुहोस् र हाम्रो समुदायका मुद्दाहरूलाई अगाडि बोकेर मात्रै अगाडि बढ्नुहोस्। त्यो हुनुभयो भने मात्रै सफल हुनुहुन्छ, अन्यथा चाहिँ तपाईँहरूले सोचे जस्तो हुँदैन भन्ने मेरो भनाइरहेको छ र हाम्रो अनुरोध पनि छ।